जैविक विविधता भन्नाले के बुझिन्छ, नेपालमा जैविक विविधता संरक्षणका उपायबारे चर्चा गर्नुहोस् भन्ने प्रश्न छ। र यहाँनिर अङ्कभारलाई हेरौँ। जैविक विविधता यसलाई पनि 1 + 4 भनेर अङ्कभार निर्धारण गरेको छ। त्यसैले 1 मार्क्सको लागि तपाईँले थोरै मात्र लेखे पुग्छ जैविक विविधताको सन्दर्भमा। जीवित प्राणी वा वनस्पतिमा हुने फरकपन या भिन्नतालाई जैविक विविधता भनिन्छ। यो पृथ्वीमा भएका सबै जीवित सभ्यताहरूको सम्पदाहरूको भिन्नता हो या फरकपना हो भनेर यसलाई तपाईँले लेख्नुपर्ने हुन्छ। मानिस, वनस्पति, पशुपन्छी, सूक्ष्म जीव आदिका भिन्न रूपहरू जैविक विविधता अन्तर्गत पर्छन्। कम्तीमा दुई लाइन लेखिदिउँ, दुईटा स्टेटमेन्ट यहाँ तपाईँले लेखिदिउँ। यो चाहिँ जैविक विविधताको सन्दर्भमा। अलिक धेरै मार्क्सको सोध्यो भने चाहिँ तपाईँलाई यसको अब टाइपसम्ममा जोडेर जस्तो प्रजातीय विविधता, वंशानुगत विविधता, पारिस्थितिक विविधता भनेर पनि जानुपर्छ। यो प्रश्नको अङ्कभार अनुसार यति जाँदैनौँ हामी। जीवित प्राणी वा वनस्पतिमा पाउने फरकपन या भिन्नता जैविक विविधता हो। यो पृथ्वीमा भएका जीवित सम्पदाहरूको फरकपना हो। बरु त्यसमा तपाईँले अर्को एउटा स्टेटमेन्ट थप्नुभयो भने बरु टाइप्सका नामसम्म कमा दिएर लामो व्याख्या होइन। जैविक विविधता प्रजातीय, वंशानुगत र पारिस्थितिक प्रणालीको रूपमा रहेको हुन्छ, विविधताको रूपमा रहेको हुन्छ भने यति लेखिदिन सक्यो यसको एन्सर। र अब जैविक विविधताको संरक्षण गर्ने उपायहरू चाहिँ के हुन्, संरक्षणका उपायहरू लेख्नुहोस् भन्ने प्रश्न छ 4 मार्क्सको लागि। यसमा चाहिँ अब जैविक विविधता एउटा वातावरणीय दृष्टिबाट महत्त्वपूर्ण जल्दो बल्दो सवालको विषय हो। यसको संरक्षण गर्नका लागि निम्न उपायहरू अवलम्बन गर्नुपर्छ भनेर लेख्नुहुन्छ। अनि बुँदागत रूपमा जैविक विविधताको प्रोफाइलिङ गर्नुपर्छ। के के छ त जैविक विविधता, त्यो प्रोफाइलिङ गर्नुपर्छ। यस सम्बन्धी शिक्षा र जनचेतना विस्तार गर्नुपर्छ। जैविक विविधताको संरक्षणमा संलग्न अर्थात् यसका जिम्मेवार निकायहरूबीच उपयुक्त समन्वय कायम गर्नुपर्छ। जैविक विविधताको संरक्षणका सन्दर्भमा कार्यान्वयन योग्य कार्ययोजना निर्माण गरेर अपनाउनुपर्छ र यसका संरक्षणका सन्दर्भमा, जैविक विविधताको संरक्षणका सन्दर्भमा वस्तुगत सूचकमा आधारित अनुगमन गरी सुधारको परिपालना गर्नुपर्छ। यी चाहिँ मूल जैविक विविधतामा को संरक्षणका उपायहरू हुन्। अब यसभित्र अरू तपाईँले लेख्नुपर्ने जस्तो विकास निर्माणका या पूर्वाधार निर्माणका काममा EIA, environmental impact assessment, हाम्रो कानुनहरूले भनेको छ वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्र विकास कार्य अगाडि बढाउनुपर्छ। जैविक विविधतामा ह्रास ल्याउने कारणको सम्बोधन गरी यसको संरक्षण गर्ने र जीविकोपार्जन गर्नको लागि समाजका पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग, जात, जातिलाई समेट्ने, सहभागी गराउने गर्नुपर्छ। जैविक विविधताको लाभको पारदर्शी र समन्वयक ढङ्गबाट बाँडफाँड हुनुपर्छ, न त जैविक विविधताको संरक्षण होइन, दोहन हुन्छ। त्यसले जैविक विविधता एउटा साझा सम्पत्ति हो। यसका लागि जैविक विविधताबाट प्राप्त लाभको पारदर्शी र समन्वयक बाँडफाँड गर्नुपर्छ। यस्तै सबै तहका निकाय र सरोकारवाला, बाह्य पक्ष अन्य मुलुक पनि हुनसक्छ, अन्तर्राष्ट्रिय सङ्गठनहरू पनि हुनसक्छ, जैविक विविधताका साझा कार्यक्रम बनाई कार्यान्वयन गरिनुपर्छ। यति तपाईँले 5-7 वटा लाइनबाट हेर्नु पर्यो। सुरुमा चाहिँ त्यसको प्रोफाइलिङ गर्नुपर्ने, जैविक विविधता सम्बन्धी के छ त हाम्रो स्टाटस तयार गर्नुपर्ने, अनि जैविक विविधता संरक्षण हुन नसकेका कारणहरू के छन् त्यसको खोजी गर्नुपर्ने, अनि शिक्षा, जनचेतना, यो समन्वय, यी कुराहरू अरू लेख्नुहुनेछ। विकास निर्माणमा EIA गर्नुपर्ने कुराहरू, जैविक विविधताका संरक्षणमा सम्बन्धित सरोकारवालालाई सहभागी गराउने कुराहरू, जैविक विविधताको लाभ समन्वयक र पारदर्शी ढङ्गबाट वितरण गर्ने सुनिश्चितता कायम गर्ने विषयहरू यति लेखिसकेपछि अब यसर्थ भनेर जैविक विविधताको संरक्षण आज विश्वव्यापी चासोको विषय हो। यसमा उल्लेखित उपायहरूको अवलम्बनबाट संरक्षण कायम गर्नुपर्छ। यी कुराहरू यतिमा तपाईँले बिट मारिदिनुहोस्।